तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अहिलेसम्म किन भएन मन्त्रीपरिषद विस्तार? सरकारको चापी माधव कुमार नेपालको खल्तीमा, तर सरकारमा जान माधव नेपाल पछि हतार नगर्ने। नेकपा एमालेका युवा नेता महेश बस्नेतको नेतृत्वमा सरकार विरुद्ध काठमाडौँमा खतरनाक प्रदर्शन। 23 भदौभित्र महाधिवेशन नभए काङ्ग्रेस सङ्कटमा, देउबालाई सभापति नमान्ने चेतावनी। सत्तारूढ गठबन्धनको कार्यदलको बैठक आज पनि बस्दै के विषयमा हुँदैछ त छलफल, पूरा जानकारी। केन्द्रीय कमिटिको बैठक अघि माधव कुमार नेपालले बोलाए स्थायी कमिटिको बैठक, सरकारमा सहभागी हुने विषयमा छलफल। स्वास्थ्य मन्त्रालयले भन्यो साउन महिनापछि कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्छ, छिट्टो लकडाउन गर्नु पर्यो। एकाएक मेटमणिको केपी ओलीप्रति कटाक्ष, केपी ओली बैलगाडा लिएर हिँड्नुहोस्, हामी एमालेमै बस्छौँ। पार्टी अध्यक्ष ओली 2-3 वर्षदेखि नै पार्टी एकताको विपक्षमा लागेको माधव नेपालको गम्भीर आरोप। र माओवादी केन्द्रबाट मन्त्री छान्न प्रचण्डलाई निकै ठुलो सकस, यदि मन्त्री नबनाए 14 जनाले पार्टी नै छाडेर जाने चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले भूमि आयोग खारेज गरेको विरोधमा युवा सङ्घले बिहिबार राजधानीमा प्रदर्शन गर्ने भएको छ। नेकपा एमालेका नेता तथा इन्चार्ज समेत रहेका महेश बस्नेतको नेतृत्वमा विरोध प्रदर्शन हुन लागेको हो। सरकारको उक्त निर्णयलाई नेकपा एमाले पनि विरोध जनाएको छ। बुधबार एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले एक विज्ञप्ति जारी गर्दै निर्णय सच्याउन माग गरेका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 चैत्रमा देवीप्रसाद गेवालीको नेतृत्वमा उक्त आयोग गठन गरेका थिए। दर्शकबिन त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेता मेटमणि चौधरीले पार्टी अध्यक्ष केपी शर्मा ओली पार्टी एकताको पक्षमा नदेखिएको आरोप लगाएका छन्। उहाँ पार्टी एकताको पक्षमा हुनुहुन्न। नेता चौधरीले भने यसअघि भएका जति पनि सहमति सम्झौताहरू छन् ती सबैले पार्टी एकतालाई जोड दिएको देखिन्न। त्यस्तै नेता चौधरीले ओली अब बैलगाडा चुनाव चिन्ह लिएर अगाडि बढ्ने बताएका छन्। केपी शर्मा ओली अब बैलगाडा चुनाव चिन्ह लिएर अगाडि बढ्छन्। बुद्धनगर स्थित क्वालिटी पार्टी प्यालेस बाहिर पत्रकारहरूसँग कुरा गर्दै नेता चौधरीले भने पार्टीको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी भन्छन्, तर कोष्ठमा केपी ओली लेख्छन्। अब ओलीको विकल्प यही हो, बैलगाडा चुनाव चिन्ह बनाउँछन्। बैठकमा वर्तमान राष्ट्रिय राजनीतिबारे छलफल हुने नेता चौधरीले बताएका छन्। उनले भने बैठकमा अब कसरी अगाडि जाने भन्ने बारे पनि छलफल हुनेछ। बैठकमा करिब 90 जनाको हाराहारीमा केन्द्रीय सदस्यहरू उपस्थित हुने नेता चौधरीले दावी गरेका छन्। नेपाल समूहको पहिले स्थायी कमिटी बैठक बस्नेछ, त्यस लगत्तै केन्द्रीय कमिटी बैठक पनि बोलाइएको छ। त्यस्तै मेटमणि चौधरीले ओलीले पार्टी एकता हुन नदिनका लागि 2-3 वर्षदेखि नै लागि परेको आरोप लगाएका छन्। त्यस्तै नेकपा एमालेमा असन्तुष्ट माधव कुमार नेपाल समूहले शेरबहादुर देउवा नेतृत्वको सरकारमा जाने निर्णय तत्कालै नगर्ने भएको छ। बिहिबार बस्न लागेको केन्द्रीय कमिटी बैठकमा सरकारमा जाने कुरालाई एजेन्डाका रूपमा नराखिएको नेताहरूले बताएका छन्। माधव पक्षीय एकजना नेता मेटमणि चौधरीले पाँच दलीय गठबन्धनको सरकारमा जाने विषयलाई आज औपचारिक एजेन्डाका रूपमा नराखिएको बताएका हुन्। प्रधानमन्त्री देउवा र सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा आउन निरन्तर दबाब दिइरहे पनि माधव पक्ष अझै पर्ख र हेर अवस्थामै रहने भएको छ। एमालेमा देखिएको विवाद मिलि नसकेको तथा पार्टी विभाजित हुने अवस्था पनि अझै बनि नसकेकाले माधव पक्ष सरकारमा जान हतार नगर्ने निचोडमा पुगेको हो। एमाले विभाजन भएर नयाँ पार्टी दर्ता गर्ने अवस्था नबनेसम्म माधव पक्षले देउबालाई दिएको विश्वासको मतको अडान अडानमा कायमी रहने तर सरकारमा भने सहभागी नहुने चौधरीले बताएका छन्। आजको केन्द्रीय कमिटी बैठकमा सरकारमा जानेबारे निर्णय हुँदैन। चौधरीले भने सरकारमा सहभागी हुने नहुने सामान्य रूपमा कुरा हुन सक्छ, तर त्यसबारे आजको बैठकले कुनै ठोस निर्णय लिँदैन। माधव पक्षको अनिर्णयका कारण सरकार बनेको 20 दिन बितिसक्दा पनि प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तार गर्न सकिरहेका छैनन्। तर माधव पक्षमा उभिएका केही सांसदहरूले मन्त्री बनाइदिन भन्दै देउवा कहाँ पुगेर लबिङ गरिरहेका छन्। दर्शकबिन, त्यसैगरी लुम्बिनी प्रदेशसभा सदस्य विमला कुमारी ओली खत्रीले आफूलाई एमाले नेताहरूले जबरजस्ती बुटोल पुर्याएको बताएकी छिन्। माओवादी केन्द्रमा रहेकी ओलीले साउन 15 गते उपचारका लागि नेपालगञ्ज जाने क्रममा आफूलाई लुम्बिनी प्रदेशसभाका एमाले सचेतक भूमेश्वर ढकाल र स्थानीय नेता मानबहादुर राउतले बुटोल पुर्याएको बताएकी हुन्। बिहिबार बुटोलमा पत्रकार सम्मेलन गर्दै उनले भनिन्, 2078 साउन 15 गते दिनको 11 बजे म उपचारको लागि नेपालगञ्ज हिँड्न लागेको समयमा नेकपा एमाले लुम्बिनी प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक भूमेश्वर ढकाल र स्थानीय नेता मानबहादुर राउत मेरो घर तुलसीपुरमा आउनुभयो। फेरि उही दबाब दिन थाल्नुभयो। मैले फेरि पनि इन्कार गरेँ। म बिरामी छु, उपचारको लागि नेपालगञ्ज जाँदैछु, जान दिनुहोस् भन्दा प्रमुख सचेतक भूमेश्वर ढकालले हामी पनि नेपालगञ्ज जाने हो, सँगै जाउँ, हामी नै पुर्याइदिन्छौँ भन्नुभयो। उहाँ जस्तो जिम्मेवार नेताले भनेपछि मैले विश्वास गरी गाडीमा बसेँ। गाडी तुलसीपुरबाट अमिलिया आएर उहाँहरू खाना खानुभयो, गाडीमा बसियो, तर गाडी नेपालगञ्जतिर जानुपर्नेमा एक्कासी बुटोलतिर मडियो। तत्कालै मैले प्रतिवाद गर्दै भने यता कहाँ जाने हो, गाडी बुटोलतिर हुइकियो। मैले यसो किन गर्नुभयो भनेर लगातार प्रतिवाद गरिरहँदा उहाँहरूले भन्नुभयो एकपटक मुख्यमन्त्रीज्यूलाई भेट्नु पर्यो भनेर गाडी नरोकी एकैचोटि बुटोल मुख्यमन्त्री निवासमा पुर्याइयो। त्यस्तै उनले आफूले नेकपा माओवादी केन्द्र रोजेर 2078 वैशाख 17 गते प्रदेशसभा सदस्यता हासिल गरेको पनि स्पष्ट पारेकी छिन्। उनले आफू नेकपा माओवादी केन्द्रप्रति पूर्ण प्रतिबद्ध भएको बताएकी छिन्। त्यस्तै एमालेमा रहनका लागि आफूलाई विभिन्न प्रलोभन देखाइएको पनि उनले जानकारी गराएकी छिन्। उनले पत्रकार सम्मेलनमा भनिन्, नेकपा एमालेमा आउनु पर्यो, पहिले हाम्रो गल्ती भयो, अब त्यस्तो हुँदैन, पार्टीमा आउनुहोस्, मन्त्री बन्नुहोस् भनेर विभिन्न प्रलोभ देखाइयो। मैले निरन्तर इन्कार गरिरहेँ। साउन 16, 17, 18 सम्म मुख्यमन्त्री निवासबाट बाहिर निस्किने नदी निरन्तर दबाब दिइरह्यो। मैले इन्कार जारी राखिरहेँ। साउन 20 गते बिहान आफूलाई असह्य मानसिक पीडा भएको र दिनको 11:45 बजेतिर सबै आराम गरिरहेको मौका हेरी टोयलेटको चप्पल लगाएर माओवादी केन्द्र संसदीय दलको कार्यालय पुगेको उनले बताएका छिन्। म लुम्बिनी प्रदेशसभा सदस्य विमला कुमारी खत्रीको सवालमा गएको साउन 15 गतेदेखि आजसम्म आम सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा मेरो राजनीतिक जीवनलाई असर गर्ने भ्रमहरू र केही सत्य कुराहरू आएका छन्। म यसै पत्रकार सम्मेलन मार्फत घटना विवरणसहित स्पष्ट पार्न चाहन्छु, उनले यस्तो बताएकी छिन्। एमालेका नेताहरूले अपहरण शैलीमा उनलाई बुटोल ल्याएको उनले बताएकी छिन्। दर्शकबिन, त्यसैगरी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र नागरिकता विधेयकमा परस्पर फरक धारणा राख्ने काङ्ग्रेस र माओवादी केन्द्रले साझा बिन्दु पहिल्याउन नसक्दा सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्न ढिला गरेको छ। सत्ता गठबन्धनकै एक घटक जसपा भने यी दुवै मुद्दामा माओवादी केन्द्रको निकट देखिन्छ। अघिल्लो सरकारको पालामा निकै बहस र विवादमा आएका यी दुवै विषयमा परस्पर धारणा राख्ने सत्ता गठबन्धनका दलहरूले कसरी एउटै बिन्दुमा ल्याउँछन् चासोको साथ हेर्न थालिएको छ। एमसीसी जतिसक्दो छिटो संसदबाट अनुमोदन गराउन अमेरिकी राजदूत र्यान्डी बेरीले प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिइरहेका छन् भने नागरिकता विधेयक पारित नहुँदा नागरिकता प्राप्त गर्ने संवैधानिक अधिकार समेत नपाएकाहरूले मङ्गलबारदेखि आन्दोलन नै सुरु गरिसकेका छन्। उता सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलमा एउटै धारणा नबनेकाले शीर्ष नेतृत्वलाई आफ्नो सुझाव प्रतिवेदन बुझाउन सकेको छैन। एमसीसी अनुमोदन सम्बन्धी विधेयक 2076 असार 30 गते संसदमा दर्ता भएको थियो भने नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक 2075 साउन 22 गते दर्ता भएको हो। दलहरूबीच समझदारी नजुड्दा संसदमा लामो समयदेखि रोकिएका विधेयकहरू अल्पत्र परेका छन्।
साउन 6 गते यता 12वटा बैठक बसिसक्दा पनि कार्यदलले यी दुवै विषयमा ठोस खाका तयार पार्न सकिरहेको छैन। 7 सदस्यीय कार्यदलमा नेपाली काङ्ग्रेसबाट 3, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाबाट दुई दुईजना प्रतिनिधि छन्। मंगलबार 3 घण्टा बसेको बैठकमा पनि एमसीसी र नागरिकता विधेयकलाई संसदमा प्रस्तुत गर्ने विषयमा कुरा उठे पनि सहमति भने हुन नसकेको एक सहभागी नेताले बताएका छन्। अहिलेको प्राथमिकता कोभिड-19 नियन्त्रणको भएकाले अन्य विषयमा अल्झेर प्राथमिकतालाई छायामा पार्न हुँदैन। छलफलमा उठेको कुरा उद्धृत गर्दै ती नेताले भने, अहिले नै गठबन्धनमै समस्या आउने कुरा उठाइदिनु हुँदैन।